गर्दाखेरि अब हाम्रो नयाँ सरकार बन्दैछ, भर्खरै अब निर्वाचन सम्पन्न भयो र रासोपाको लगभग 2/3 मत आएको हुनाले गर्दाखेरि उसैले सरकार बनाउँदैछ र मिडियामा आएअनुसार 3 दिनपछि भनेको यो चैतको 13 गते नयाँ प्रधानमन्त्री बालेन हुँदैछ, बालेन्द्र शाह हुँदैछन् भनेदेखि अब हाम्रो नेपाल सरकारले चाहिँ अब सीमा सम्बन्धी कुरोलाई प्राथमिकता दिनुपर्छ नयाँ सरकारले, बालेन्द्रको सरकारले अघि, र भारतसँग पनि एकदम सशक्त तरिकाले कुरा उठाउनुपर्छ र भारतलाई वार्तामा ल्याउनुपर्छ अघि। र अब अर्को कुरो, अब वार्तामा आएन भने के गर्ने त, बालेन सरकारले के गर्छ त भन्दाखेरि बालेन सरकार रासोपाको निर्वाचन बाचापत्रमा धारा 79 जस्तो लाग्छ, त्यसमा चाहिँ सीमा सम्बन्धी समस्या हल गरिनेछ, लिपुलेक कालापानी लिम्पियाधुराको भूमि नेपालको भूमि अतिक्रमण हुन दिइने छैन, सीमालाई व्यवस्थापन गरिनेछ, भारत र नेपालको खुला सीमालाई नियमन गरिनेछ इत्यादि इत्यादि लेखिएको छ भने अब बालेन सरकारले त्यो रासोपाको आफ्नो उसको पार्टीको बाचापत्र अनुसार पनि यसलाई समाधान गर्नेतिर चाहिँ अगाडि लाग्नुपर्छ। आफ्नो विचारले यो जुन अहिलेको सञ्चार माध्यम, यो सञ्चार माध्यम म बोलिरहेको सञ्चार माध्यम दर्शक श्रोताले हेरिराख्नु भएको छ भने, बालेनका सल्लाहकारहरूले चाहिँ हेरिराख्नु भएको छ भने उहाँहरूलाई म सशक्त तरिकाले आह्वान गर्छु कि सीमा सम्बन्धी समस्या समाधानको लागि प्राथमिकता दिनुपर्छ। किनभने कुनै पनि देशको सीमा आज 1000 वर्ग किलोमिटर मिचियो भने, हाम्रो नेपालकै भनौँ न भए 1000 वर्ग किलोमिटर भूभाग मिचियो भने 2 लाख जनता विदेशी बासिन्दामा परिणत हुन्छन्। हाम्रो देशको आधी भूभाग भनेको हाम्रो देशको क्षेत्रफल अहिले 1,41,819 वर्ग किलोमिटर छ। त्यसमध्येमा अब 70,000 वर्ग किलोमिटर मिचियो भने नेपालको 3 करोड जनता मध्येमा 1.5 करोड जनता चाहिँ विदेशी बासिन्दामा परिणत हुन्छन्। हुँदा हुँदा नेपालको सिमाना खुम्चिँदै सिकुँदै सिकुँदै आएर एक दिन विश्व मानचित्रमा विश्वमा नेपालको सिमाना नरहेर नेपालको नामै नरहन सक्छ। त्यस कारणले गर्दाखेरि सीमा भनेको भौगोलिक अखण्डतालाई जोगाइराख्नुपर्छ। नयाँ सरकारले, बालेनको सरकारले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्दछ। अघि यसमा म के पनि भन्छु भनेदेखि चाहिँ हामीले हाम्रो नयाँ सरकारले भारतसँग मात्रै होइन चीनसँग पनि वार्ता गर्नुपर्छ। किनभनेदेखि यो लिपुलेक कालापानी लिम्पियाधुरा भनेको त्रिदेशीय क्षेत्रमा पर्छ। त्यो क्षेत्र चाहिँ नेपाल, भारत र अनि चीनको सिमाना भेटिन्छ। त्यो भेटिने भएको हुनाले चीनलाई पनि अनुरोध गर्नुपर्छ र त्रिदेशीय समिति एउटा बनाउनुपर्छ, सीमा समस्या समाधान समिति बनाउनुपर्छ। त्यो समाधान बनाएर समाधान गर्नुपर्छ। र यो नयाँ सरकार, बालेन सरकारले सबभन्दा पहिलाबाट नेपालको अब त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। नेपालको त्रिदेशीय बिन्दु भनेको एउटा पश्चिमतर्फ पर्छ, अर्को पूर्वतर्फ पर्छ। पश्चिममा भनेको लिम्पियाधुरा, जहाँ 3 देशको भूमि भेट हुन्छ, त्यो लिम्पियाधुराकोमा त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। लिम्पियाधुरामा त्यो लिम्पियाधुरा भनेको चाहिँ अहिलेको टिङ्कर छ अघि, टिङ्करबाट चाहिँ लगभग 53 किलोमिटर पश्चिम पर्छ। टिङ्करमा अहिले अब नेपाल र चिनको सीमाङ्कन गर्दाखेरि बोर्डर पिलर नम्बर 1 गाडिएको छ। त्यो 1 नम्बर बोर्डर पिलरबाट 53 किलोमिटर पश्चिम लिम्पियाधुरामा ट्राइजङ्सन पिलर गाडिनुपर्छ। त्यस्तै अर्को ट्राइजङ्सन पिलर हेर्नुहोस्, हाम्रो ताप्लेजुङको उत्तरमा चाहिँ जहाँ भारतको सिक्किम अनि चिनको तिब्बत, नेपालको ताप्लेजुङको सिमाना जहाँ भेट्छ त्यहाँ त्रिदेशीय बिन्दु हुनुपर्छ। त्यो त्रिदेशीय बिन्दु चाहिँ 7483 मिटर अग्लोमा झिन्साङ चुलीमा अब चाहिँ त्रिदेशीय बिन्दु गाडिनुपर्छ।
अब यहाँ पनि हेर्नुहोस् है, नेपाल चाहिँ सीमाङ्कन गर्दा सन् 1961-65मा सीमाङ्कन गर्दाखेरि अब पश्चिमको हाम्रो दार्चुलाकोमा टिङ्करको 1 नम्बर पिलर गाड्यो, अनि गाड्दै गाड्दै पूर्वतर्फ लगेर ताप्लेजुङको टिप्ताला भन्ज्याङमा 79 नम्बरको खम्बा गाडेको छ। त्यो 79 नम्बरको खम्बाबाट झिनसाङचुलीसम्म कुनै खम्बा गाडेको छैन। हेर्नुहोस्, त्यो चाहिँ 62 किलोमिटरको भूभागमा चाहिँ खम्बा गाडेको छैन। त्यस कारणले गर्दाखेरि अब त्यहाँ पूर्वतर्फ पनि चाहिँ अब त्रिदेशीय बिन्दु गाडेपछि अनि कालापानी, लिपुलेक, लिम्पियाधुरा सिमाना कसको हो भन्ने कुरा चाहिँ यथार्थमा तत्कालै समाधान हुन्छ। त्यो दृष्टिकोणले गर्दाखेरि हाम्रो नयाँ सरकार बालेन सरकारले यो एकदमै चाहिँ यसलाई चाहिँ ध्यानमा राख्नु पर्दछ। अर्को कुरा मलाई अहिले के भन्न मन लाग्यो भने अब रासोपाबाट नेता, प्रखर नेता बालेनले चुनाव जित्ने बित्तिकै भारतको प्रधानमन्त्रीले उनलाई बधाई सन्देश पठाए। हेर्न, ट्विटरमा पनि लेखे र उनले के भनेदेखि भारत र नेपाल दुवै देश सहकार्यमा जान भारत इच्छुक छ भनेर सहकार्यको कुरा गरे। अब अघि चीनले पनि अलिकति पछि बधाई दियो बालेनलाई, दुई देशको बिचको मित्रता यथावत राखेर हामी सम्पर्कमा रहनेछौँ भनेर भन्यो। यो भनेको हुनाले यी कुरालाई मध्यनजर राखेर बालेन सरकारले भारतलाई पनि आह्वान गर्नु पर्यो, चीनलाई पनि आह्वान गर्नुपर्छ र त्रिदेशीय बिन्दु, तीन देश मिलेर त्रिदेशीय बिन्दु चाहिँ गाडिनुपर्छ। यो मामिलामा चीन अछुतो रहन पाउँदैन, चीन पछि हट्न मिल्दैन। हेर्नुहोस्, त्रिदेशीय बिन्दु भएको हुनाले गर्दाखेरि अब नेपाल र भारतको बिचमा कालापानीको सीमा, लिम्पियाधुराको सीमा चाहिँ उठ्ने बित्तिकै चीनको प्रवक्ताले के भन्ने गरेको छ भनेदेखि चाहिँ अब भारत र नेपाल कालापानीको मामिलामा आपसी समझदारी गरेर गरिराखेको छ। ए बाबा, यो त चीनसँग पनि सम्बन्धित कुरा हो, त्यसकारण पनि उसले चीन पनि यसमा सहमत छ, तिनै देशमा मिलेर सहकार्य गरौँ भनेर कहिले पनि चीनले भनेको छैन। त्यसकारण बालेन सरकारले नयाँ सरकार आएपछि चीनलाई पनि अगाडि बढाउन सक्नुपर्छ। हेर्नु, र अब यदि चीन पनि मानेन, भारत पनि मानेन भने हाम्रो बालेन सरकारले के गर्ने त अब भनेर भन्दाखेरि अब अहिले बालेनको नाम विश्वभरमा प्रख्यात छ। हेर्नुहोस्, बालेनले चुनाव जित्ने बित्तिकै विश्वका सञ्चार माध्यमले, चाहे त्यो न्युयोर्क टाइम होस्, वासिङटन टाइम होस्, अब फ्रान्स, जर्मनी, जताततैको सञ्चार माध्यमले उसको कृति लेखेको छ। यस्तो बेलामा अब सीमा समस्याको समाधान गर्न हाम्रो हुनेवाला नयाँ प्रधानमन्त्रीले, 3 दिनपछि प्रधानमन्त्री हुँदैछ, उनले चाहिँ विश्वमा आह्वान गरेर भारतलाई दबाब सर्जना, कूटनीतिक दबाब सिर्जना गर्न बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ अब यो दबाब सिर्जना गर्ने मौका खोज्नुपर्छ, वातावरण मिलाउनुपर्छ। वातावरण मिलाएर तिनै देश मिलेर चाहिँ सीमा समस्या समाधान गर्न सक्दछ। मलाई लाग्छ, हेर्नुहोस्, अब 3 दिन अगाडि मैले बालेनको ट्विट हेरेको थिएँ। अब सीमा समस्या सम्बन्धमा अब हाम्रो पार्टीले सौहार्दपूर्ण तरिकाले समाधान गर्नेछ भनेर च्याट्ट मैले ट्विटरमा देखेको जस्तो लाग्छ। एउटा कुरा, उनी काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उनले आफ्नो कार्यकक्षमा विशाल नेपालको नक्सा टाँगेका थिए। नेपालको सिमाना त अहिलेको मेची महाकाली मात्रै होइन, पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँडासम्म पुगेको थियो भनेर उनले चाहिँ अब विशाल नेपालको नक्सा उनको कार्यकक्षको भित्तामा झुन्ड्याएका थिए। त्यस कारणले हाम्रो हुनेवाला प्रधानमन्त्री बालेन चाहिँ सिमाना सम्बन्धमा पनि एकदम अब जागरुक छन् जस्तो मलाई लाग्दछ। र हाम्रो आउने बालेन सरकारले यो सीमा समस्या समाधान गर्न मलाई चाहिँ के लाग्छ भनेदेखि सबभन्दा ठुलो कुरो हाम्रो मित्र राष्ट्रहरूसँग छलफल गर्नुपर्छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमा समस्या समाधान गर्ने विभिन्न उपायहरू छन्। हेर्नुहोस्, सबभन्दा पहिलो डायलग, त्यसपछि डिस्कसन, त्यसपछि नेगोसिएसन, त्यसपछि कम्प्रोमाइज, त्यसपछि अन्डरस्ट्यान्डिङ, त्यसपछि अनि ट्रस्ट इच अदर। यो सिद्धान्त मध्ये कुनै एउटा सिद्धान्त अपनाइयो भने सीमा समस्या समाधान हुन्छ। त्यसकारण बालेन सरकारले यी कार्य गर्नको निमित्त चाहिँ गहन अध्ययन गर्नुपर्छ। एउटा राम्रो टोली बनाएर, विज्ञहरूको टोली, हाम्रो मान्छे होइन, राम्रो मान्छे, विषय विज्ञ बोलाएर अनि एउटा व्यापक छलफल गर्नुपर्छ, प्रमाणहरू जुटाउनुपर्छ, त्यसलाई सङ्कलन गर्नुपर्छ र त्यसपछि आएर त्यो टोलीले राम्रो गृह कार्य गर्नुपर्छ कि भारतले यस्तो प्रश्न गर्यो भने हामीले कसरी, नेपालले कसरी जवाब दिने, नेपालले गर्नुपर्ने प्रश्न के हो त, लिपुलेक कालापानी नेपालको हो भनेर यो गृह कार्य गरेर एकदम तयार भएर बस्नुपर्छ। हेर्नु भन्दाखेरि चाहिँ समाधान हुन्छ त भनेर भन्दाखेरि वार्ता भनेको प्रमाण, कागजात, डकुमेन्टहरूको आधारमा हुन्छ। दुवै पक्षको बिच, तिनै पक्ष, नेपाल, चीन, भारत, तिनै पक्ष बसेर चाहिँ सौहार्दपूर्ण कुराकानी गर्दाखेरि नेपालले आफ्नो प्रमाण जुटाउन सक्नुपर्छ। जस्तो हामीसँग नेपालको प्रमाण त्यो क्षेत्र लिपुलेक, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर क्षेत्र नेपालको हो भन्ने प्रमाण छ कि छैन? महोदय, प्रशस्त प्रमाण छ। तपाईँहरूलाई भनौँ भनेदेखि सन् 1819 को नक्सा, 1821, 1827, 1856 आदिको जम्मै नक्साहरूमा के छन् भनेदेखि चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर काली, केएली काली। जब लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भन्ने बित्तिकै त्यो काली नदीभन्दा पूर्वको गुन्जी, कुटी, नाभि, कालापानी, अब गर्ब्या, कालापानी, त्यसपछि नाभिडाङ, लिपुलेक सम्पूर्ण नेपालको हुन्छ। त्यसकारण छिनाफाना भइहाल्छ। यसको मतलब मैले अघि पहिले भने जस्तो त्रिदेशीय बिन्दु खडा गर्न सक्नुपर्छ। र यसरी भयो भनेदेखि चाहिँ अब त्रिदेशीय बिन्दु तिन देश मिलेरै स्थापना भयो भनेदेखि चाहिँ यो सकिहालिन्छ। अर्को एउटा कुरा मैले भने तपाईँहरूलाई समस्या समाधान गर्ने उपाय मध्येमा डायलग, डिस्कसन, नेगोसिएसनको कुरा भयो। नेगोसिएसन भनेको चाहिँ अब नेपालीमा ठ्याक्कै भनौँ भने सौदाबाजी जस्तो क्या, तिमी त्यो भन्छौ भने म यो भन्छु, तिमी ऊ परको भन्छौ भने म ओरको भन्छु भन्दाखेरि त दुई देशको बिचमा सौदाबाजी नेगोसिएसन गर्दाखेरि त कुरा त समाधान हुन्छ। हेर्नुहोस् अब अघि र एउटा मैले बेला मौकामा भन्दै आएको छु, एउटा स्कुल अफ थट छ। त्यो स्कुल अफ थट मैले पहिले पनि भनेको थिएँ, कति साथीले मेरो अब विरोध पनि गरेका थिए कतिले, तर अब बेतुकको विरोध गरेको थियो। त्यो मैले के भनेको थिएँ भनेदेखि चाहिँ अब यो नेगोसिएसनको सम्बन्धमा चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुराको भाग हामीले भोग्न सकेनौँ, प्रमाण हाम्रो छ, लाल पूर्जा हाम्रो छ, भोग गर्न सकेनौँ भनेदेखि भारत मरिहत्ते गरेको छ। त्यो अहिले यिनीहरूले हामीलाई, हाम्रो नेपालीलाई त्यहाँ जानै दिँदैन, खुट्टा भाँचिदिन्छ भनेदेखि अब छिमेकीसँग 62-63 वर्षदेखि यसरी झगडा गरेर आफ्नो स्वामित्वको भाग भोग गर्न नपाएको अवस्थामा चाहिँ के गर्ने पनि एउटा international thought, school of thought छ भनेदेखि त्यो जमिनको भाग उसलाई दिएर त्यसको बदलामा चाहिँ दोब्बर तेब्बर भूभाग भारतको हामीले लियौँ भने पनि समाधान हुन्छ। मैले केही पहिले प्रस्ताव गरेको थिएँ, हामीले त्यो भाग दिने र त्यसपछि हामीले हाम्रो झापाको काँकड भित्ता र किच्चकवनभन्दा पूर्वतर्फको बङ्गलादेश छुने भाग, बङ्गलादेशको 0 पोइन्टसम्म छुने भागको चाहिँ अब कालापानी, लिम्पियाधुरा, लिपुलेकको दोब्बर क्षेत्र त्यहाँ दिइयो भनेदेखि चाहिँ हामीले पनि, नेपालले पनि बङ्गलादेशको सिमाना भेट्छ र बङ्गलादेशबाटको बन्दरगाहबाट चाहिँ नेपाली व्यापारीहरूले सस्तो भाडा भनौटमा नेपालमा सामान ल्याउन पाउँथे र हामीले पनि, मैले पनि एउटा कमिज किन्दाखेरि 25-30 रुपियाँ त सस्तो पाउँथे त्यहाँबाट आयो भने भन्ने मैले स्कुल अफ थट अब मैले अगाडि बढाएको थिएँ। मेरो विचार मात्रै होइन, विश्वका विचारहरू पनि छन्। जस्तो उदाहरणको निमित्त अहिले अफह्यान्ड भनौँ भनेदेखि चाहिँ भारत र बङ्गलादेशले पनि जमिन सट्टापट्टा गरेर सीमा समस्या समाधान गरेको थियो। भारतले 171वटा इन्क्लेभको जमिन बङ्गलादेशलाई दियो अनि बङ्गलादेशले 51वटा इन्क्लेभको जमिन भारतलाई दियो।
सन् 2015मा यसरी गरेर समाधान भएर अहिले त्यहाँ सीमा समस्या समाधान छैन। यस्ता विभिन्न तरकिबहरू छन् र हाम्रो हुनेवाला नयाँ सरकारले सिमाना सम्बन्धमा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। हुन त हाम्रो आर्थिक वृद्धिको कुरा छ, इत्यादि सुरक्षाको कुरा छ, परराष्ट्र मामिलाको कुरा छ, इत्यादि छ। यो सीमा पनि एउटा परराष्ट्रको कूटनीति सम्बन्धी कुरा हो, कूटनीतिक साथ चल्नुपर्छ। यसरी अब सीमा समस्यालाई समाधान गर्न नयाँ सरकारले प्राथमिकता दिनुपर्छ भन्ने मेरो आफ्नो विचार राख्छु। तपाईँहरू सबैलाई सुन्नुभयो, धन्यवाद छ।